अब यो लेयरहरूमाथि एस्टेरोइड्स, मेटेरोइड्सहरू चाहिँ पृथ्वीको सतहमा आउनुभन्दा अगाडि नै नष्ट भएर जाने। पृथ्वीबाट चाहिँ कसरी स्पेसमा रकेट अथवा कुनै स्पेससिप जान सक्छ? सो यो मेरो क्वेसन हो कि सुरुदेखि नै। अवश्य मलाई थाहा छ साइन्सले कुनै न कुनै तरिकाले एन्सर त दिन्छ, यो यस्तो यो यस्तो भनेर, तर पनि त्यो सेटिस्फ्याक्टरी एन्सर चाहिँ छैन भन्ने मलाई लाग्छ कि त त्यो वान वे होला, उताबाट फर्किँदा चाहिँ डिस्ट्रोय हुने अनि यहाँबाट जाँदाखेरि चाहिँ डिस्ट्रोय नहुने। कतिपय योगीहरूले आफ्नो शरीरबाट आगो निकाल्न सक्दछ। वैज्ञानिकहरू भन्छन् चन्द्रलोकमा भेजिटेसन छैन, वनस्पति छैन, तर चन्द्रलोकको प्रभावले गरेर पृथ्वीमा वनस्पतिहरू प्रभावित हुन्छन् है। चन्द्रमामा कसरी वनस्पति हुन सक्दैन? सो यो पनि एउटा कन्फ्युजिङ हो के। सो धेरै कुराहरू साइन्सले पत्ता लगाउन बाँकी छ के।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
मैले मानिसहरू अहिलेसम्म स्पेसमा गएका छैनन् भन्दाखेरि कतिपय मानिसहरूले यसलाई कन्सपिरेसी थ्योरी पनि मान्नुभयो, तर मलाई कुनै आपत्ति छैन कन्सपिरेसी थ्योरी माने पनि नमाने पनि। एक्चुअली कतिपय मानिसहरूले मलाई साइन्सको विरोधी पनि भन्नुहुन्छ, तर एक्चुअली म साइन्सको विरोधी पनि होइन। प्लिज, म साइन्सभित्रको कन्फ्युजनको विरोधी हो। There are so many confusion के साइन्सभित्र, जुन कन्फ्युजनलाई सल्भ गर्नुपर्ने छ। अब जस्तै यो एउटा लजिकल हो, तपाईँ आफै पनि विचार गर्नु। जस्तै हामी कहिले कहिले देख्छौँ आकाशमा उल्कापिण्डहरू खसिरहेको हुन्छ, एस्टेरोइड्स, मेटेरोइड्सहरू खसिरहेको हुन्छ, हामीहरूले पनि लाइभ देखिरहेका हुन्छौँ। यो कुरा साइन्सले नै भनेको हो, पाँचवटा लेयरहरू हुन्छ भनेर, troposphere, stratosphere, mesosphere, thermosphere, exosphere. अब यी विभिन्न जुन एटमोस्फियरका लेयरहरू छ, अब यो लेयरहरूमाथि एस्टेरोइड्स, मेटेरोइड्सहरू चाहिँ पृथ्वीको सतहमा आउनुभन्दा अगाडि नै नष्ट भएर जाने, हैन, डिस्ट्रोय भएर जान्छन् उनीहरू आकाशमै। हामीहरूले पनि खरानी भएको, नष्ट भएको देख्न सक्दछौँ, बिलाएको देख्न सक्दछौँ भने अब पृथ्वीबाट चाहिँ कसरी स्पेसमा रकेट अथवा कुनै स्पेससिप जान सक्छ? सो यो मेरो क्वेसन हो कि सुरुदेखि नै। अवश्य मलाई थाहा छ साइन्सले कुनै न कुनै तरिकाले एन्सर त दिन्छ, यो यस्तो यो यस्तो भनेर, तर पनि त्यो सेटिस्फ्याक्टरी एन्सर चाहिँ छैन भन्ने मलाई लाग्छ कि त त्यो वान वे होला, उताबाट फर्किँदा चाहिँ डिस्ट्रोय हुने अनि यहाँबाट जाँदाखेरि चाहिँ डिस्ट्रोय नहुने। त्यो हो भने पनि स्पेससिपहरू, रकेट्सहरू जब फर्किन्छन्, त्यो फर्किँदा चाहिँ कसरी फेरि उनीहरू डिस्ट्रोय भएनन्, उनीहरू त्यो एटमोस्फेरिक लेभलहरूमा कसरी डिस्ट्रोय भएनन् भन्ने यो क्वेसन हो क्या actually. So there are so many doubts है, धेरै किसिमका डाउट्सहरू छन् कि human being actually went to space or not, स्पेसमा मानव समाज पुगेको छ कि छैन भन्ने कुरामा there are so many doubts. यसलाई कन्सपिरेसी थ्योरी मान्नुहोस् अथवा नमान्नुहोस्, it's up to you है। मोडर्न साइन्सको अर्को एउटा कन्फ्युजिङ कुरा के हो भन्दाखेरि जीवात्माहरू केवल पृथ्वी लोकमा मात्रै बस्दछन्, अन्त कुनै पनि प्लानेट्सहरूमा जीवात्माहरू बस्दैनन् भन्ने यो एउटा कन्फ्युजिङ कुरा हो। तर as a followers of Veda है, वेदको फलोवर भएको कारणले गर्दा भगवद् गीताको कुरो हामीले गर्नुपर्ने हुन्छ। सो भगवद् गीतामा के भनिएको छ, भगवान् श्रीकृष्ण उहाँलाई हामीहरू सुप्रिम साइन्टिस्ट मान्छौँ र वेद पनि विज्ञान हो, यसलाई तपाईँहरू मान्नुहोस् अथवा नमान्नुहोस्, ओरिजिनल साइन्स भनेकै वेद हो। सो भगवद् गीतामा एउटा श्लोक छ, त्यहाँ के भनिएको छ भन्दाखेरि नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्तोपि न शोष्यति मारुतः। सो श्रीकृष्ण भगवानले यो भन्नुभएको श्लोक हो। अब यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि न त आत्मालाई कुनै शस्त्रले काट्न सक्छ, कुनै वेपनले काट्न सक्छ अथवा नष्ट गर्न सक्छ, न आगोले डढाउन सक्छ, न पानीले भिजाउन सक्छ, न वायुले सुकाउन सक्छ आत्मालाई है। त भन्न खोजेको के हो भन्दाखेरि आत्मालाई कुनै पनि भौतिक कुराहरूले डिस्ट्रोय गर्न सकिँदैन। यसको मतलब आत्मा पानीमा पनि रहन सक्ने भयो, आगोमा पनि रहन सक्ने भयो, वायुमा पनि रहन सक्ने भयो। यो जति पनि पाँच तत्त्वको इन्भाइरोमेन्ट छ, स्पियर छ, त्यो स्पियरभरि नै आत्मा रहन सक्छ। सो वैदिक साइन्सले के भन्छ भन्दा आत्मा यी पाँच तत्त्वमध्ये कुनै पनि तत्त्वमा बस्न सक्दछ र यी तत्त्वले आत्मालाई कुनै पनि असर गर्न सक्दैनन्। म एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तै तपाईँहरू हाम्रो शरीरलाई हेर्नुहोस्, हाम्रो यो शरीरलाई पार्थिव शरीर भनिन्छ। पार्थिव शरीर किन भनियो भन्दा पृथ्वीबाट बनेको। त्यही भएर हाम्रो शरीरको जुन रङ छ, तपाईँहरू आफ्नो शरीर चेक गर्नुहोस्, हात हेर्नुहोस्, खुट्टा हेर्नुहोस्, रङ कस्तो छ? रङ पृथ्वीको जस्तो छ कि माटोको जस्तो छ। किन भन्दा यो माटोले बनेको हो, त्यही भएर यसलाई पार्थिव शरीर। अवश्य यसमा वाटर पनि छन्, एयर पनि छन्, तर तपाईँहरूलाई थाहा छ हाम्रो शरीरबाटै पाँच तत्त्व जगाउन सकिन्छ।
कतिपय योगीहरूले आफ्नो शरीरबाट आगो निकाल्न सक्दछन्। जस्तै महाभारतमा एउटा घटना आउँदछ जहाँ गान्धारी धृतराष्ट्रले मेडिटेसनबाट आफ्नो शरीरबाटै आगो निकालेर अग्नि प्रज्वलित गरेर आफ्नो शरीरलाई के गर्नुभएको थियो, दहन गर्नुभएको थियो भन्ने प्रसङ्ग आउँदछ। र ठिक छ, यो त केही हजार वर्ष अगाडिको घटना भयो, विश्वास नगर्न सक्नुहोला, तर रिसेन्टली पनि यस्ता मेडिटेटर्सहरू छन् जसले आफ्नो शरीरबाट, मैले पर्सनली एउटा भिडियो हेरेको थिएँ, त्यसमा एक चाइनिज मेडिटेटरले आफ्नो हातबाट अग्नि निकालिरहेका थिए र आफ्नो मुखबाट अग्नि निकालिरहेका थिए। अब तपाईँ आफै पनि युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। सो it is possible कि यो पोसिबल छ, किनभने पाँच तत्त्व हाम्रो शरीरभित्रै छन्, तर मुख्य रूपमा कुन कुन तत्त्व छन् भन्ने मात्र हो। तर हाम्रो जुन शरीर छ, हाम्रो शरीर पृथ्वी तत्त्वद्वारा बढी बनेको छ। सो त्यही भएर यसलाई पार्थिव शरीर भनिन्छ। तर कुनै प्राणीको शरीर वाटरी हुन्छ कि, वाटरी भनेको पानीद्वारा बढी बनेको हुन्छ, जस्तै एक्वाटिक्स एनिमल्सहरू। अनि त्यसै गरी आएर टेरिस्टेरियल प्राणीहरू, आकाशमा उड्ने प्राणीहरूसँग उनीहरूसँग पखेटा हुन्छ, उनीहरूसँग कम्पेटेबल बढी हुन्छ जुन हावामा रहनको लागि योग्य हुन्छ कि। भन्न खोजेको प्रकृतिले हामीहरूलाई त्यस्तो किसिमको शरीर दिएकी हुन्छ जुन त्यही वातावरणकै त्यही तत्त्वमा कम्पेटेबल हुन्छ। हामी मनुष्यहरूको शरीर भने पृथ्वी तत्त्वमा कम्पेटेबल छ। त्यसै गरी चराहरूको शरीर भनेको हावासँग कम्पेटेबल छ, माछाहरूको शरीर भनेको पानीसँग कम्पेटेबल छ। र त्यसै गरी यस्ता शरीरहरू पनि हुन सक्छन्, ती शरीरहरू आगोसँग कम्पेटेबल छ। र अघि नै भने यी पाँचै तत्त्वमा आत्माहरू रहन सक्छन्। भनेको यस्तो फायरी बडी पनि हुन्छ भनेर वेदमा बताइएको छ, जुन चाहिँ सूर्यलोकमा हुन्छ त्यहाँ, किनभने अग्नि प्रधान लोक हो, त्यहाँ आगै आगो हुन्छ, त्यसलाई त्यहाँ फायरी बडी हुन्छ कि त्यहाँका वासीहरूको, त्यहाँका जीवात्माहरूले फायरी बडी धारण गरेर बसेका हुन्छन्। र इभन चन्द्रलोकमा पनि शरीर हुन्छ। प्रभुपाजीले एकचोटि बताउनु भएको थियो, चन्द्रलोकमा वैज्ञानिकहरू भन्छन् चन्द्रलोकमा भेजिटेसन छैन, वनस्पति छैन, तर चन्द्रलोकको प्रभावले गरेर पृथ्वीमा वनस्पतिहरू प्रभावित हुन्छन् है, चन्द्रको कारणले गर्दाखेरि। भेजिटेसनहरू त्यो त साइन्सले पनि भन्छ, वनस्पतिहरू प्रभावित हुन्छन् भने चन्द्रमामा कसरी वनस्पति हुन सक्दैन? सो यो पनि एउटा कन्फ्युजिङ हो के। सो धेरै कुराहरू साइन्सले पत्ता लगाउन बाँकी छ कि। सो केवल हक्सको पछाडि मात्र नलागौँ, हाम्रो वैद शास्त्रमा एकदमै स्पष्ट एन्सर दिएको छ हरेक कुराको। सो त्यही भएर वेद पनि विज्ञानै हो, त्यही भएर आत्मा हरेक ठाउँमा रहन सक्छ। प्रभुपाजीले भागवतको पर्पोर्टमा बताउनु भएको छ कि यो सारा प्लानेट्सहरू, जति पनि प्लानेट्सहरू छ, ती सारा प्लानेट्सहरू खचाखच आत्माले भरिएका छन्, ओभर पपुलेटेड छन्। केवल मानिसले हामी मात्रै यो पृथ्वीलोकमा बसेका छौँ भनेर सोच्नु पर्दैन, जताततै जीवात्माहरू छन्। सो त्यसको लागि हामीहरूले वाइडर भिजन बनाउनुपर्छ, हामीले वेदको चक्षुबाट हेर्नुपर्छ, अनि मात्रै हामीले यसको इन्फर्मेसन, राइट इन्फर्मेसन पाउन सक्छौँ। सो मलाई लाग्छ तपाईँहरूले एन्सर पाउनुभयो। अब यसको मतलब यो होइन कि साइन्स जुन मोडर्न साइन्स छ, मोडर्न साइन्स रङ भन्न पनि खोजेको होइन, तर इम्पर्फेक्ट छ, it has to process है, अझै धेरै अगाडि बढ्न बाँकी छ। तर वेद वैदिक शास्त्र अब यसमा कुनै पनि टेलिस्कोप पनि छैन, माइक्रोस्कोप पनि छैन, ल्याब पनि छैन, रिसर्च स्टेसनहरू पनि छैन, तर पनि साइन्ससँग उसले कम्पिटिसन गरिरहेको छ। यसको मतलब there must be something है, वेदमा पनि समथिङ छ है भनेर हामीले बुझ्नुपर्छ कि। सो इन्टेलिजेन्ट मान्छेले यो बुझ्छ, रिसर्च गर्छ भन्ने मलाई लाग्छ। हरे कृष्ण, श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।